अब 35 वर्षदेखि चाहिँ त्यो चिग्रिएर बसेको राजनीतिमा आएको यो भूकम्पै हो एउटा, होइन, युवाहरूले ल्याएको। त्यसले गर्दा अब पुरा टोटल चाहिँ प्याराडाइम सिफ्ट हो नेपालको पोलिटिक्सको। अब यो सस्टेन गर्छ कि गर्दैन, यसलाई कसरी भोलि चाहिँ यसलाई चाहिँ उनीहरू यो यत्रो यो चाहिँ जिम्मेवारी जुन दिएको छ देशले, भोटरले, यो बालेन र उसको टिमले कसरी यसलाई अगाडि बढाउँछ, यो धेरै ठुलो च्यालेन्ज छ। तर यो जुन आउनुपर्ने कारण थियो यो एक दिन दुई दिनको होइन, यो 10-15 वर्षको चाहिँ एउटा नेपाली जनताको खास गरी युवाहरूको चाहिँ फ्रस्ट्रेसन, देशप्रतिको अलिकति चाहिँ आशा बढाउने ठाउँको खोजी, जेनजी आन्दोलन, यी सबै कारणले गर्दाखेरि यो परिणाम त आयो, आउनु नै थियो होइन। यो त अनुमान नगरेको होइन, तर यस्तो अनुमान थिएन। तर यस्तै यस्तै नभए पनि यस्तै योभन्दा अलिकति कम म्याग्निच्युडको चाहिँ थियो। अब भोलिको दिनमा फेरि सहज त पक्कै छैन, किनभने यो जति धेरै चाहिँ म्यान्डेट, ठुलो म्यान्डेट, त्यति नै धेरै ठुलो जिम्मेवारी। अब यो जिम्मेवारी चाहिँ देशभित्र चाहिँ भ्रष्टाचार न्यून गर्ने, होइन, शासन चाहिँ ठिक ठाउँमा राख्ने, संस्थाहरूको चाहिँ इन्स्टिट्युसनहरूलाई चाहिँ बिल्डअप गर्ने, अरू अन्य पोलिटिकल पार्टीहरूसँग चाहिँ अब सहकार्य गरेर एउटा राष्ट्रिय सहमति चाहिँ क्रिएट गर्दै अगाडि बढ्ने, भू राजनीतिलाई चाहिँ सन्तुलनमा ल्याउने सबै जिम्मेवारी छन्। मुख्य कुरा के हुन्छ भनेर भन्दाखेरि चाहिँ अब यिनीहरूसँग लगेज ब्यागेज के पनि छैन, त्यसले गर्दा फ्रेस स्टार्ट गर्न सक्छन्। अर्को चाहिँ मुख्य अर्को चुनौती भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अब यिनीहरूले पाउने जुन राज्य छ त्यो मोस्ट करप्ट छ। जुन राज्य यिनीहरूले पाइरहेका छन्, इन्स्टिट्युसनहरू, चाहे त्यो अदालत होस्, चाहे अख्तियार हुन्, चाहे प्रहरी हुन्, चाहे अरू अन्य निकायहरू हुन्, ती सबै तहस नहस भएको छन्। शिक्षा, स्वास्थ्य क्षेत्र सबैतिर चाहिँ इलिट्सहरूको चाहिँ कब्जा छ, पार्टीको भर्ती केन्द्र भएको छ। अब त्यसलाई चाहिँ कसरी सफा गर्छन्? पोखरीमा त प्रवेश गरे, तर अब त्यो पोखरीमा चाहिँ फैलिएको जुन चाहिँ अब फोहोर छ नि, त्यसलाई चाहिँ सफा गरेर अनि आम नेपाली जनताको 3 करोडको र अब अन्तर्राष्ट्रिय समुदायको मन जितेर अगाडि बढ्ने काम चाहिँ फलामको चिउरे हुन्छ। किनभने अब शासनको सबै निकायहरूमा चाहिँ करप्टहरूले चाहिँ जमाएर, खास गरी नेपालको ब्युरो एक रत्ती पनि चाहिँ पिपुल फ्रेन्डली छैन। अब यसलाई कसरी चाहिँ उनीहरूले तहलाउँछन्, त्यो ब्युरोक्रेसीले यिनीहरूलाई कसरी नचाउने हो भोलिको दिनमा, ती सबै कुराहरूमा चाहिँ अब अहिले चाहिँ यत्रो यो जनताको म्यान्डेट छ, त्यसलाई चाहिँ लिएर अगाडि बढ्दाखेरि चाहिँ नहुने कुरा केही छैन। संविधान संशोधनदेखि लिएर ऐन कानुन परिवर्तनदेखि लिएर सुशासनका चाहिँ नयाँ मापदण्डहरू बनाउनेदेखि लिएर भू राजनीतिमा स्थापित गर्नुपर्ने नयाँ मान्यताहरू समेतलाई चाहिँ अगाडि बढाउन सक्छन्। त अब योग्य छन्, पढे लेखेका मानिसहरूको धेरै ठुलो जमात चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ इन्भल्भ भएको छ। देशको इन्टेलेक्चुअल प्रोपर्टीले चाहिँ उनीहरूलाई ब्याक गरेको छ। त्यसले गर्दा मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ त्यसलाई ठिक ढङ्गले प्रयोग गर्यो भने मुलुकले एकपल्ट कायापलट गर्न सक्ने सम्भावना चाहिँ छ।
अहिले तपाईँले भन्दै गर्दाखेरि चाहिँ जसरी पछिल्लो मत परिणाम अनुसार चाहिँ कुनै एउटा दल अत्यधिक मतका साथ अगाडि बढिरहेछ, धेरै ठाउँमा चाहिँ उसको अग्रता छ। यो हुँदै गर्दाखेरि चाहिँ अहिले सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा, कतिपय चाहिँ अघि हजुरले भने जस्तो चाहिँ अब यो कर्मचारी तन्त्र पनि भन्ने गर्छौँ हामी, र त्यो सँगसँगै चाहिँ लामो समय एकदमै चाहिँ त्यो बाहुल्यता जमाएर बसेका केही राजनीतिक दलहरू अब चाहिँ राजनीतिक दलहरूले यो मतलाई कसरी स्वीकारेर अगाडि बढ्नु पर्ला?
स्वीकार्ने अब राजनीतिक दलहरू सबै चाहिँ निर्वाचनमै गएका छन्। निर्वाचनमा जाँदा जनताले एउटा भर्डिक्ट दिएको छ। त्यसै कारणले अब कङ्ग्रेसले स्वीकारिसक्यो, काङ्ग्रेस उपसभापतिको आइसकेको छ, सभापतिले पनि स्वीकार्छन्। एमालेको अब केपी ओलीले स्वीकार्ने गाह्रो हुन्छ। तर के छ भने जुन युवाहरूको जुन चाहिँ स्ट्रङ ब्याकिङ छ चाहिँ यो पार्टीलाई, त्यसले गर्दा उनीहरूले भोलि चाहिँ डिस्टर्ब गर्छु भनेर भन्दाखेरि चाहिँ उनीहरूले पत्याउँदैन। त्यसै कारण मलाई के लाग्छ भने 6 महिना 1 वर्ष त त्यस्तो हुँदैन। यिनीहरू आफ्नै आन्तरिक चाहिँ झैझगडा भएन, जुन नेपाली चरित्र छ सत्तामा पुगेपछि सत्ताको चाहिँ चासनीमा डुब्ने, त्यसलाई चाहिँ मेन्टेन गर्न सके, पार्टीलाई डिसिप्लिनमा राख्न सके, पार्टीमा भएका महत्त्वाकांक्षाहरूलाई म्यानेज गर्न सके भन्ने चाहिँ त्यो छ। न अहिले तत्कालै चाहिँ अरू पार्टी खास गरी कङ्ग्रेस, माओवादी र एमाले अहिले यिनीहरूलाई च्यालेन्ज गर्छु भन्दा सडकबाट या सदनबाट त्यो अवस्था चाहिँ म देख्दिनँ। किनभने यिनीहरूको डिस्क्रेडिटेडको जुन प्रोसेस छ यो 10-15 वर्षको थियो।
त्यो जमेर बसेको थियो, त्यसको विस्फोट मात्रै भएको हो अहिले। त्यसमा टेकेर त्यसपछि चाहिँ यिनीहरूले चाहिँ त्यो चिजलाई एड्रेस गर्न थाल्यो भने मलाई लाग्छ पोलिटिकल अहिले ओल्ड गार्डहरूले चाहिँ या ओल्ड पार्टीहरूले चाहिँ आफ्नो अचानक आफ्नो चाहिँ सडकमा जान सक्ने चाहिँ त्यो क्यापेसिटी डेभलप गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन। त्यो सरकार पनि सक्दैन, किनभने।